तपाईँले धेरै भविष्यवाणीहरू जस्तो तपाईँ ज्योतिष नभए पनि होइन, तपाईँले बोलेका वर्षौँ अगाडि राखेका स्ट्याटसहरू पनि अहिले साबित हुँदै आइरहेका छन् होइन। यो कमेडी च्याम्पियनमा चाहिँ केही माताहरूले पनि होइन अर्कोले जित्छ होइन, अब जस्तो अर्जुन छेत्रीकै भर्खर पनि कुरा गर्यो, उसले पनि अर्कोले जित्छ ठोकै 100% ठोकै गरेर भनेको थियो होइन। भनेपछि अब यस्ता ज्योतिषको नाममा अब के भन्ने होइन, यिनीहरूले चाहिँ के अब विश्वास गुमाउँदै गएको हो त के भन्नुहुन्छ?
ती अहिलेका फेसबुकै माताहरू, ती छेत्री जस्ता चाहिँ नि के भन्छ ती जैसीहरू, तिनीहरूले चाहिँ सायद मेरो फेसबुक हेर्छन्, मुकुन्दले भनेको पुग्छ, अब म त त्यही अनुसारको वस्त्र लगाइरहेछु, त्यही अनुसारको थान थापिरहेछु, मैले चाहिँ नि धार्मिक फ्लेभरमा भन्यो भने त्यो चल्छ भनेर त्यहाँबाट रोटी तताउने सेकाउने गरेका छन्, आफ्नो फ्यान फलोवरलाई मुर्गा बनाउने गरेका छन्। तिनीहरूलाई चाहिँ गाउँघरमा त्यस्तो अलक्षिण लाउँदै बोल्ने अथवा कुनै गलत कुराको ग्यारेन्टी गर्ने अथवा कुनै गलत विश्वास, झुटलाई विश्वास बनाएर स्थापित गर्नेलाई दण्डित गर्नुपर्ने गाउँमा भए त्यस्तो अलक्षिण लाउनलाई खोर्सानीद्वारा भुतभुते खनाएर ठिक पार्ने गरिन्थ्यो। आजको चाहिँ नि वैज्ञानिक जमानामा पनि सहरमै पनि कम्प्युटरमै छिरेर पनि त्यस्तो भ्रम फैलाउने ती तथाकथित माताहरू, तथाकथित जैसीहरूलाई चाहिँ अब कुनै न कुनै तरिकाले नियन्त्रण गर्नुपर्छ। तिनीहरू जान्ने केही पनि होइनन्। तिनीहरू चाहिँ खालि हामी जस्ता राजनीतिक जैसीहरूको फेसबुक ट्विटर हेरेर चोरेर यो मेरो कुरा हो भन्ने। मैले अब जस्तै राजा यहाँ फालेको विधि पुगेको छैन, उनी आउँछन् है, राजा ड्युटीमा छोडेर छुट्टीमा बसेका मात्रै हुन् भनेको छु, त्यसैलाई चोरेर मैले भनेको राजा आउँछ भनेका छन् उनीहरू आफै। त्यो चाहिँ मेरो बौद्धिक चोरी हो। राजनीतिमा राजा आउँछ कि आउँदैन, राजा फाल्ने तरिका के हो भन्ने कुरा राजनीतिक मामला हो, ती जैसीहरूले जान्ने बुझ्ने मामला होइन। तर उनीहरू राजा आएपछि रात परेपछि अन्धविश्वासको खेती चल्छ होला भनेर मन्दिरको पछाडि चाहिँ दरबारको पछाडि मन्दिरमा बसेर ठग्न चाहन्छन्। तिनीहरूको चाहिँ त्यो बिगी बिगी भइरहेको छ, तिनीहरूलाई पत्याउन हुँदैन। यत्रो शिक्षामा लाखौँ करोडौँ लगानी भएको छ, विज्ञान पढाएको छ, गणित पढाएको छ, अझै पनि माताको भर पर्ने, के अरे बोक्सीको डर मान्ने, त्यस्ता जैसीको भरमा चाहिने भड्किने मान्छेहरूको आफ्नै चाहिने त्यो पढेको नपढै भयो, शिक्षाको राज्यको लगानी बेकार भयो भन्ने लाग्छ।
भनेपछि जसलाई विश्वास गरिएको छ ती होइन फेस रिडर भनिन्छ होइन, उनीहरूको लागि अपोइन्टमेन्ट लिनको लागि पनि महिनौ धाउनुपर्छ अथवा महिनौ कुर्नुपर्छ भनेको छ। त्यस्तालाई विश्वास गर्ने जो दर्शक पनि हुन्छ अहिले उहाँहरूलाई चाहिँ मूर्खको रूपमा भन्न चाहनुहुन्छ, उनीहरू मूर्ख नै हुन् भन्न चाहनुहुन्छ।
हौ त्यस्ता जैसीलाई फेस देखाउने, दाँत देखाउने, त्यस्ता सेटिङमा भएका कुरा यो कमेडी च्याम्पियन जस्तामा भोटिङ गर्ने त्यो पुलिस मूर्ख वर्ग हो। ड्रामाक्रेसी, त्यो के अरे कमेडी च्याम्पियनहरू ड्रामाक्रेसी हो, डेमोक्रेसी होइन। त्यो भोट त्यहाँ कास्ट होला, भोट कास्ट होला, काउन्ट हुँदैन, मैले भनेको छु। हौ त्यस्तो कुरालाई चाहिँ राज्यले रोक्नुपर्ने हो। नरोक्दाखेरि जनता, यो सामाजिक सञ्जालका प्रयोगकर्ता आफै होसियार भएर उनीहरूका मुर्गा बन्नु हुँदैन।
भनेपछि जतिवटा रियालिटी सो आए पनि सेटिङमै हुँदो रहेछन् भन्ने चाहिँ तपाईँको एउटा भनाइ हो, त्यही नै बुझौँ।
सेटिङमै हुन्छ, पालो पालो हुन्छ। त्यो आइडलवालामा कुनै दिन लामा भाइलाई भारी बोकाइयो, कुनै साल चाहिँ नि एउटा बाहुनलाई, रुन्चे बाहुनलाई दलित गाउने पेसामा आएछ, रुँदै रुँदै र्याल चौँदै भनेर त्यसलाई के अरे सिधा दिएला, कुनैचोटि छोरी मान्छेलाई दिएला, कुनैचोटि दलितलाई को पेसामा गाउने नाच्ने पेसामा दलितलाई भनेर दिएला। तर रोटेसनमा हुन्छ अनि अलरेडी म्याच फिक्सिङ हुन्छ। त्यस्तै साथै हामी जस्ताले अरबबाट भोट हालेर जिताउने होला भनेर त्यो महँगा भोटमा चाहिँ नि मूर्खहरूले जुन पैसा हालेका छन् त्यो चाहिँ खोलै खोला गयो। त्यो सेटिङमा हुन्छ भनेर पहिले बुझिराख्नुपर्छ।
जस्तो अहिले मिडियातिर जताततै होइन, सायद सामाजिक सञ्जाल भनौँ, युट्युब भनौँ होइन, सबैतिर कमेडी च्याम्पियन हेर्नै नपर्ने गरी दर्शक हँसाउने पात्रहरू पनि आइरहेका छन्। यसले गर्दाखेरि कमेडी च्याम्पियन जुन छ नि एउटा रियालिटी सो छ होइन, त्यतिको रियालिटी सो त यतिकै मिडियाहरूले सामाजिक सञ्जालहरूले पनि बनाइरहेको छ नि, के लाग्छ?
त्यो चाहिँ सञ्चार माध्यमको दायरा फराकिलो भयो, के अरे दर्शकहरू पनि बढे। यस्ता सस्ता मोबाइल, म त साथीभाइले पठाइदिएको स्यामसङ बोक्छु, धेरै चाइनिज मोबाइल पनि बजारमा सस्ता सस्ता बिकेका छन्। हौ तिनीहरूले चाहिँ अहिले युट्युबका चाहिँ नि खल्लीबल्ली दर्शकले युट्युबमा नाटक गर्ने, के अरे बैशाखी उजाएर आक्रोश पोख्ने, रुनु पर्यो भने प्याज दलेर चाहिँ नि क्या पुरै मेकअप गरेर रुने, हेर्दै हेर्दै मान्छेले कतिको मलाई हेर्दैछन् भन्दै उठ्दै हेर्दै लड्ने, राजनीतिबाट काम नलागेका पात्रहरू चाहिँ डम्पिङ साइटमा त्यहाँ थुप्रेका छन्, युट्युबका वक्ता भएका छन्। एउटा हिरोनी भएकी छ, अर्को हिरो भएको छ, अनि फुलनदेवी जस्तो हिरोनी, वीरप्पन जस्तो डाकु, झाँसीकी रानी हुन खोज्ने फुलनदेवी खोज्ने, चम्बलको घाँटी कब्जा गर्न वीरप्पनले कोसिस गर्ने, त्यो चाहिँ एकदम आज के हुन्छ भोलि के हुन्छ भनेर के अरे क्युरियोसिटी बढाएर त्यो कमेडी च्याम्पियनभन्दा ठुलो कमेडी चाहिँ युट्युबतिर दोहोरी चलिरहेको देखेको छु। तिनीहरूको नाटकको रूपमा बुझ्नुपर्छ, साँच्चै झगडा परेको होइन, त्यो घटना एकदम सानो हो, मनोरञ्जन मात्रै ठुलो हो। मैले कोरोनाको भाषामा त्यही भनेको थिएँ, वारिपारी धेरै बच्चा सानामा मर्थे, पोलियो रोग आउँथ्यो, मधेसमा औलो थियो। त्यस्तै हैजा चीन जस्तो विशाल मुलुकमा अर्बौँ जनसङ्ख्या भएको ठाउँमा, 1.5 अर्ब जनसङ्ख्या भएको ठाउँमा 1000 मान्छे मर्नु स्वाभाविक हो। त्यो निको भइसक्यो, नियन्त्रणमा आइसक्यो। तर अहिले हरेक देशले कोरोना आयो भनेर नाटक गरेका छन्। कतै केरलामा प्रधानमन्त्रीकी स्वास्नी सुतेकी छन्, अर्को कुन चाहिँ एउटा देशमा राष्ट्रपति नै लडेका छन्, अस्ट्रेलियामा गृहमन्त्री सुतेका छन् कोरोनाको न्युमा। आयो आयो कोरोना, यस्तो ठुलो मान्छे लडिसकेका थिए, जनतालाई बल्ल बल्ल जोगाइयो नि भनेर इमोसनल ब्ल्याकमेलिङको राजनीति गर्न, भोट सोट फकाउनका लागि परार साल नेपालमा भुइँचालो आएको 52-72 सालमा, अब हिमाली मुलुकमा भुइँचालो आउँदैन, भूगोल पढेको हुँ मैले, तर भुइँचालो सधैँ आयो आयो भनेर केही इन्जिनियर कराएका कराइ छन्, त्यो खरानी सिमेन्ट बेचिरहेका छन्, सुलिसका छड बेचिरहेका छन्, इन्जिनियर मोटाए भुइँचालोको हल्लाले। अब अहिले डाक्टरलाई पनि पाल्नु न त भनेर कोरोनाको बेकारको हल्ला गरिएको छ। र यो कोरोना सर्ने भनेको पत्रकारबाट हो, किनभने हल्ला मात्रै हो त्यो।
त्यही त तपाईँको हिजोको स्ट्याटस म सम्झिरहेको थिएँ, तपाईँले यो भनिरहँदाखेरि पत्रकारहरूबाट चाहिँ कोरोना सर्छ भनेर तपाईँले लेख्नुभएको थियो, कुन सन्दर्भ हो, कसरी हो, के कारणले यो भन्नुभयो तपाईँले?
मैले यो दुईटा जोड्न खोजेको, युट्युबमा पनि घटना सानो मनोरञ्जन ठुलो हो, यो कोरोना भन्ने पनि हैजा सानो हो, नियन्त्रणमा आइसक्यो, तर अहिले प्रचार प्रसारले गर्दा ठुलो हो कि जस्तो भएको छ। त्यसैले यो कोरोनाको रूपमा त्रास फैलाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ। कोरोना आयो आयो भनेर कराउने बोक्सा बोक्सीहरूका मुख च्यात्नुपर्छ भन्ने मेरो विचार छ।
जस्तो कोरोनाकै उस गर्दाखेरि अहिले होइन अर्थतन्त्र पनि यसले गर्दाखेरि डाउन भइरहेको यो अवस्था छ होइन। यसले जुन एउटा बजारमा कालो बजारीको रूपमा पनि आएको छ, कोरोनाकै नामबाट कालो बजारी भएको छ, यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो राजनीतिले गर्दा हो। नेपाल बन्द, उपत्यका बन्द, काठमाडौँ बन्द यस्तो भन्ने जस्तै अहिले विश्व बन्द गर्न विश्वकै राजनीति नेताहरूले पनि पैसाबाट सर्छ भनेका छन्। बजार गएपछि पैसा चाहियो, पैसा गन्नु पर्यो, लिनु पर्यो, दिनु पर्यो, पैसा निकाल्न साथ कोरोना सर्छ भनेपछि बजार बन्द भयो। त्यसैले विश्वको अर्थतन्त्रलाई प्रभावित गर्न केही दिन केही हप्ता नाटकको रूपमा पैसाबाट पनि रोग सर्छ भन्ने पारेर विश्वभरि एक खालको बन्द भएको छ। यो चाहिँ नेताहरूले चाहिँ कोरोनाले विश्व खाइहालेको थियो, भुइँचालोले झन्डै नेपाल लडायो भने जस्तै कोरोनाले झन्डै विश्व खायो, मानव सभ्यता नष्ट हुन लागेको थियो, नेताहरूले होस गरेर मात्रै कोरोना नियन्त्रणमा आयो भन्ने पार्नका लागि पैसा देखाउँदा पनि, पैसा लेनदेन गर्दा पनि, हात मिलाउँदा पनि कोरोना सर्छ भनिएको छ। यो कोरोना चाहिँ सानो हैजा हो, नियन्त्रणमा आइसक्यो, ठुलो हल्ला हो। यसमा राजनीतिले गर्दा बजारमा पनि डिस्टर्बेन्स पुगेको छ।
जस्तो तपाईँ होइन राजनीतिक विश्लेषण एकदमै खरो गर्नुहुन्छ होइन, तपाईँको आजदेखि होइन वर्षौँ अगाडिदेखि नै तपाईँले त्यो रूपमा गर्दै आउनुभएको छ। अलिकति अगाडि राजनीतिक विषयवस्तुहरू सामाजिक सञ्जाल यत्रतत्र होइन अलिकति चर्चामा रहन्थे भने अहिले चाहिँ यी फुलनदेवी, तपाईँको भाषामा फुलनदेवी अनि वीरप्पन जस्ताले गर्दाखेरि चाहिँ त्यो छायामा परिरहेको अवस्था छ। अब यो कहिलेसम्म रहला? एउटा तपाईँले भविष्यवाणी अघि होइन जस्तो कमेडी च्याम्पियनको पनि भविष्यवाणी गर्नुभएको, अब यस्तो चाहिँ कहिलेसम्म रहला, के लाग्छ?
स्रोत साधन ज्ञान फैलाउन प्रयोग गर्न पर्ने हो। यो कम्प्युटर, यो मोबाइल, यी सस्ता मोबाइलमा घटिया कुराहरू चलेका छन्, त्यहाँ उत्तेजना फैलेको छ। आइमाईले गरेको जे कुरा पनि चर्चित हुने, छोरी मान्छे बिरामी भयो भने त्यो न्युमा चाहिँ लाखौँ करोडौँ जम्मा हुने, एउटी राम्री केटीको पोइ पऱ्यो भने त्यसको खुट्टा हाल्ने न्युमा 2-3 करोड पोहोर पनि उठाए। सामाजिक सञ्जाल घोर दुरुपयोग भएको छ। मैले भनेका ट्विटर स्तरका चाहिँ हाम्रा फुलनदेवीहरू हिट खाएका छन्। उनीहरूको वर्षेनी पोइ फेर्ने बाहेक कामै केही छैन। वर्षेनी पोइ त गाईलाई मात्रै फेर्न सुहाउँछ। अरू अर्का थरी चाहिँ त्यो महिलाले बोल्यो कि प्रभावित भइहाल्ने, वर्षेनी बेला बेलामा बिहा गर्ने कवि साहित्यकार पात्रवालाहरू राजनीतिसँग पनि साइनो सम्बन्ध लाएर चाहिँ चर्चित भएका थिए। कतिपय ठाउँमा हामीसँगै पनि यस्तो डुएट डिबेटमा आइपुगेका थिए। हौ ती पात्रहरू प्रेमको खोजी गर्दै पँधेरा पँधेरामा जाने, कहिलेकाहीँ ओछ्यानमै पुग्ने, हौ त्यो कुरा चाहिँ बढ्ता भाइरल ज्वरोको जस्तै कोरोना जस्तै फैलेको छ। दर्शकहरू आफै सचेत भएर यो नाटक रहेछ, यो पैसा झार्ने खेलो रहेछ, पैसाका नाउँमा लड्न थाले, हड्डी दिएपछि कुकुर र कुकुर्नी जुधे, सानो विषयलाई बाँदरले घाउ जस्तो कोट्याएर ठुलो बनायो भनेर त्यो युट्युबका न्यू मिडियाका दर्शक श्रोताहरू आफै सचेत भएर उनीहरूलाई ड्याम केयर गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ भन्ने मेरो विचार छ।
अन्तिममा छौँ। अन्तिममा जस्तो अहिले पछिल्लो समय एकले अर्काको होइन पर्दाफास गर्ने अनि कल रेकर्डहरू जुन तपाईँले अघि भने जस्तै चाइनिज मोबाइल सस्ता मोबाइलहरूमा होइन विभिन्न फङ्सनहरू पनि हुन्छन्, ती कल रेकर्डहरू एकले अर्काको पर्दाफास गर्ने भन्दै कल रेकर्ड राख्ने, कुराकानी गर्ने, पहिला मजाले कुरा थुत्ने साथी जस्तो बनेर अनि भोलिको दिनमा त्यही कुराकानी चाहिँ मिडियामा लिएर आउने होइन, अथवा टेलिकमबाट मैले भेटाएँ भन्ने अनि त्यसपछि त्यही प्रमाणको रूपमा सार्वजनिक गर्ने, सुरुमा होइन राम राम भनी पछि छुरा घोप्ने जस्ता साथीभाइमै एउटा छुरा घोप्ने यस्ता प्रवृत्तिहरू पनि बढेर गएका छन्। यसलाई कसरी बुझ्नु भएको छ?
अब समाचारको विचारको खडेरी परेपछि पत्रकारहरू आफै आफै समाचार बन्दैछन्। एउटा पत्रकार के के न छापे, कुटाइ खाएकी महिलाको फोटो लिएँ भनेर आमाको प्रशंसा खाँदै थियो, अहिले त्यो आफै फेरि मान्छे कुट्न गएर थुनामा छ। अब ती मान्छे चाहिँ नि खास त्यो जसले फसायो, जसले कुटायो त्यो मान्छेलाई मुद्दा गर्न सक्दैन र पत्रकारलाई होमेका छन्, जिते यस्तो गरेर नाटक गरेका छन्। अब यो ननिसलाई इस्यु बनाएका छन्। अब पत्रकारको कुराकानी पनि विषय हो र के महराको रोशनीसँग गरेको फोन संवाद हो त्यो? के महराले चीनसँग चाहिँ नि पैसा चाहियो भनेर लाखौँको डिल गर्ने जस्तो हो त्यो? के अस्ति चाहिँ नि जागिर गुमाएका सूचना मन्त्रीको जस्तो अडियो कल रेकर्ड हो र त्यो? कि चाहिँ नि अब सबैले प्रतीक्षा गरेको मुकुन्द र इन्दिराको चाहिँ नि लभ चलिरहेको अडियो भिडियो हो र त्यो सार्वजनिक गर्नु? एउटा पत्रकारले अर्को पत्रकार विरुद्ध अलिअलि नाटक गरेको कुरालाई के के न ठुलै अडियो आयो, वाटरगेट काण्डै फ्ल्यास भयो भने जस्तो गरेर सनसनी बनाएर पेस गरेका छन्। त्यो नन इस्यु हो। आफू समाचारमा पत्रकारहरूले आफू समाचार बन्न आवश्यक छैन। पत्रकार हो भने अरूलाई समाचार विचार दिने मान्छेको रूपमा प्रस्तुत गर्नुपर्छ। यो चाहिँ अब अहिले बढेको छ, बेरोजगारीले गर्दा बढेको होला। आफू आफू नै फोन कलहरूलाई सार्वजनिक गर्ने, बजारमा पुर्याउने कुरा यो बिस्तारै आफै उम्लेपछि पोखिएकाहरू फेरि चाहिँ रित्तै फेला परेपछि ठिकमा आउलान् भन्ने लाग्छ।
अन्तिम भनेको थिएँ, फेरि तपाईँले भनिरहँदाखेरि अर्को एउटा प्रश्न पनि जन्मिहाल्यो, त्यो पनि म होइन लिइहाल्छु तपाईँबाट कुरा। जस्तो पत्रकारहरू अहिले होइन हिरासतमा परे, जस अब योजनाकार भनियो फुलनदेवी, तपाईँको भाषामा फुलनदेवी जसलाई भन्नुहुन्छ दर्शकहरूले पनि सम्भवतः बुझिसक्नु भएको छ, तपाईँका अघिल्ला अन्तर्वार्ता पनि हेर्नुभएको छ दर्शकहरूले होइन, उहाँलाई चाहिँ समाउन नसक्नुको पछाडि चाहिँ के छ जस्तो लाग्छ? तपाईँ त होइन धेरै बुझ्नु भएको छ, धेरैजनासँग फोन सम्पर्कहरूमा पनि भइरहन्छ, तपाईँलाई पनि फुलनदेवीको धेरै फोनहरू पनि आउँछ भन्ने कुराहरू पनि अघिल्लो पटकको अन्तर्वार्तामा पनि यी प्रसारण भइसकेका छ। किन समाउन सक्दैन त फुलनदेवी, जो योजनाकार पनि भनिएको छ होइन, जो मुद्दा पनि दर्ता भइसक्छ तर पनि समाउन चाहिँ सकिरहेको छैन, के कारण जस्तो लाग्छ? अन्तिम प्रश्न यही नै हो।
होइन, घटना सानो मनोरञ्जन ठुलो, हल्ला ठुलो भएको हो। त्यहाँ कोही मरेको छैन, मरेको नाटक मात्रै गरेको हो, ढलेको नाटक मात्रै गरेको हो, कुनै घटना नै भएको छैन। कारवाही नै गर्नुपर्ने गरी अपराध नभएको हुनाले प्रहरीले त्यसलाई चासो नदिएको होला। अब साधारण कुरा चाहिँ भइरहन्छ नि, रत्नपारमा कतिवटा पकेटमार कुटिन्छन्, त्यसलाई हरेक पुलिसले लगेर समातेर जेलमा लगेर पाल्न सक्दैन नि त। साधारण साधारण गल्ती गर्नेलाई नि कारवाहीको दायरामा लगिहाल्नुपर्छ भन्ने होइन।
हिरासतमा पत्रकारहरू त हिरासतमा परिरहेको अवस्था हो नि त, मिडियाकर्मीहरू त तिनजनालाई चाहिँ समाउने, मुख्य योजनाकार भनेर जसले मुद्दा दर्ता गरेको छ उसलाई चाहिँ समाउनै सकेन।
होइन, धान खायो मुसाले, चोट पाए भ्यागुताले बिचरा। त्यो मुसो चाहिँ अब कुनै गणेशकै वाहन होला। त्यो अर्को चाहिँ नि त्यो हलीले चाहिँ त्यो मुसालाई कुट्न सक्दैन, पाप पनि लाग्ने कुरा होला, बच्चा कि आमालाई थुनाउन सकिँदैन, ठुलो घटना पनि भएको छैन। ती मान्छेले चाहिँ आफ्नो कमजोरी लुकाउन आफूले पैसा खाएको कुरा सार्वजनिक गर्ला कि भनेर पत्रकारलाई थुनेका छन्। ती पत्रकार भएदेखि पैसा यति यति खाएको भनेर सबै विवरण बाहिर आउन सक्थ्यो। अहिले हात बाँध्नु पर्ने मुख थुने जस्तो भएको छ। त्यो साँच्चै ती फुलनदेवीलाई समात्नु पर्ने, तर आफू वीरप्पन बन्नलाई पत्रकारलाई चाहिँ थुनेको छ। त्यो भनेको हातमा हत्कडी लाउनु पर्ने, मुखमा पट्टी लाए जस्तो हो।
हुन्छ, तपाईँले अमूल्य समय दिनुभयो, धेरै विषयमा जानकारी पनि गराउनु भयो। तपाईँले जुन सामाजिक सञ्जालमा जुन स्ट्याटसहरू लेख्नुहुन्छ, ट्विटरमा ट्विट गर्नुहुन्छ होइन, ती सामाजिक सञ्जालमा गरेका कुराकानीहरू जुन छन् ती सत्य साबित हुँदै आएका छन्। ती सत्य साबित भएको कारणले गर्दाखेरि पनि आज हामीले यो अन्तर्वार्ता गर्ने एउटा अवसर पायौँ। त्यसको लागि यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
पछिल्लो समयको के अरे त्यो reality show, fake show, comedy च्याम्पियनमा मेरो भविष्यवाणी मिलेको सन्दर्भ समेतमा अरू समसामयिक विषयमा जोडेर जुन छलफलको चाँजोपाँजो तपाईँहरूले मिलाउनु भयो, सबैलाई तपाईँलाई धन्यवाद।